नमस्कार, यो खबरभित्रको खबर हो। म सुमन गिरी। दर्शकवृन्द, एउटा जंगलभित्रको आवाज सिंह दरबारलाई सुनाउँदैछौ यो श्रृङ्खलामा। केही दिन अघि त्यो जंगलमा बैठक बस्यो। बैठकले एउटा प्रतिनिधि मण्डल शहरतिर पठाउने निर्णय गर्यो आफ्ना मागहरूसहित। जंगलभित्र बसेको त्यो बैठकको माग सामान्य छ, चामल, लुगाफाटा र बोका। राउटे बस्तीको चर्चा गरिरहेका छौं यो श्रृङ्खलामा। राउटे बस्तीमा फेरि खाद्यान्न अभाव भएको छ। देशभर तिहार पर्व सकिसक्यो, तर राउटेहरूको तिहार आउन केही दिन बाँकी छ। उनीहरू कुल देवतालाई बोका बलि चढाएर मासु भात खाई तिहार मनाउँछन्, तर तिहार मनाउन राउटेहरूसँग पैसा छैन, खाद्यान्न र लुगा फाटोको अभाव छ। त्यसैले राउटे बस्तीबाट एउटा प्रतिनिधि मण्डल सहयोग खोज्दै सहर पस्यो। सरकारले प्रतिज्ञा गरेको भत्ता नपाएपछि फेरि अभावमा राउटे बस्ती, सहयोग माग्दै सहर पसेका राउटेहरू। फेरि राउटेहरूको बस्तीमा खाद्यान्न अभाव भएको छ। जाडो महिना सुरु भइसक्यो, लुगा फाटोको अभाव नहोस् पनि कसरी। जंगलमा गिट्ठा भ्याकुर कन्दमूल पाइन छोडेको छ। काठको सामग्री बनाउँछन् उनीहरू, तर उनीहरूले बनाएको भाँडाकुँडाको मूल्य छैन बजारमा। बजार भाउ आकाशिएको छ, चामल किन्ने पैसा छैन। उनीहरूको कुल पूजाको दिन नजिकिसक्यो, पूजा सामग्री किन्ने पैसा पनि छैन। त्यसैले राउटे बस्तीले एउटा प्रतिनिधि दल सहर पठायो। मुखिया ऐन बहादुर साईको नेतृत्वमा राउटे टोली दाङको सदरमुकाम घोराई आइपुग्यो। जंगलको बीचमा रहेको राउटे बस्तीमा खाद्यान्नको अभाव छ। जाडो बढिरहेको छ र जाडोसँगै अभाव पनि। देशभर तिहार पर्व सकिसक्यो, तर राउटेहरूको तिहार आउन भने केही दिन बाँकी छ। कुल देवतालाई बलि चढाएर मासु भात खाई तिहार मनाउँछन् उनीहरू, तर कुल पूजा गर्नको लागि बोका किन्ने पैसा पनि छैन यो बस्तीसँग। खाद्यान्न अभावले निराश भएका राउटेहरूलाई खानेकुरा ल्याउने प्रतिबद्धता गरेर मुखिया ऐन बहादुर साई र केही राउटे सल्यानको बाटो हुँदै दाङको घोराई आइपुगे। उनीहरूको उद्देश्य प्रमुख जिल्ला अधिकारीलाई भेटेर सहयोग माग्ने रहेछ, तर सीडीओ साहब जिल्ला बाहिर जानु भएको रहेछ। राउटे बस्तीबाट आएको उनीहरूको प्रतिनिधि मण्डलले जिल्ला प्रशासन कार्यालयका उपसचिव राधाकृष्ण शर्मालाई भेटे र आफ्नो जनता भोको भएको गुनासो गरे।
भोकी मरिसक्यो, पूजा पनि लाउनेछ भनेको थियो कि मैले के छ कि यो त पोहोर साल चाहिँ भत्ता आइपुग्यो, अहिले त भत्ता आइपुग्नु भएन। त्यही कारणले क्या खाने समस्या, चामल किनेर क्याले किनौँ भनेको थियो, खसी बोका पनि क्याले किन कुद्ने। अब भइयो पर्सि कोसी पर्सि चाहिँ हामी भनेको तिहार मनाइदिए, देउता मनाइदिए, तिहार मनाइ क्याले गरौँ भनेको त्यसको घरले आएको थियो, त्यसको आशले आएको हिसाबमा।
राउटेहरूले घोराईको सरकारी कर्मचारीहरूलाई आफ्नो बस्तीबाट पठाइएको उपहार पनि दिए, काठको बाकस र टोपी।
चारजनाको चार गरिदियौँ। सानो सानो चाहिँ त्यहाँ जिल्ला क्षेत्रीय प्रशासनज्यू कार्यालय, थानाज्यू कार्यालय, एलज्यू साहब कार्यालय, यो एसिपीज्यू साहबलाई उनीहरूले सबैले यहीँ बोलाएर जम्मा गराएर एक कुन्ता मासु पनि ल्याइदिएको छ चराइदिने।
सरकारले भत्ता दिने प्रतिज्ञा गरेको थियो, तर भत्ता नपाएपछि आफ्नो बस्तीका जनताहरू भोक्कै छन् भन्दै मुखिया ऐन बहादुर साईले काठमाडौँ खबर गर्न आग्रह गरे। जिल्ला प्रशासन कार्यालयका उपसचिव राधाकृष्ण शर्माले काठमाडौँ खबर गर्ने बाचा गरेपछि खुसी भयो राउटे बस्तीबाट आएको प्रतिनिधि मण्डल।
माथि पनि लेखेर म पठाइदिन्छु, उहाँ माथि पनि म लेखेर राउटेहरूलाई काठमाडौँ लेखेर पठाइदिन्छु।
काठमाडौँ त्यहाँ पनि पठाइदिन्छ। त्यो होइन, अहिले तिहार मनाइए लागि हामी यहाँ घोराइको सिधो साहबको घरमा आएका छौँ।
ल ठिक छ, अब हाम्रो कार्यक्रमबाट बोकिरहेको छ।
बिहार गजबले मनाइन्छ, चिन्तै नगर्ने हुन्छ। बिहार।
माथि पनि म लेखेर पठाइदिन्छु, राउटेहरूको चाहिँ भत्ता पठाउनु पर्यो भनेर लेखेर पठाइदिन्छु।
पठाइदिन्छ।
खल्तीमा पैसा भएको भए अघिल्लो वर्ष जस्तै काठमाडौँ नै गएर सहयोग माग्थ्यो होलान्, तर खाद्यान्नै अभाव भइरहेको बेला काठमाडौँसम्म पुग्ने पैसा खल्तीमा छैन। त्यसैले राउटे बस्तीको प्रतिनिधि मण्डल दाङको सदरमुकाम घोराईमा सहयोग माग्न आइपुग्यो। दाङका सरकारी कर्मचारीले 40,000 रुपैयाँ मुखिया ऐनबहादुर साईको हातमा थमाइदिए। 40,000 रुपैयाँ हातमा परेपछि मक्ख पर्यो राउटे बस्तीको समस्या बोकेर आएको प्रतिनिधि मण्डल।
धन्यवाद। म ऐनबहादुर मुखियाको पनि धन्यवाद दिन्छु, जनताहरूको पनि सेवा।
राउटेहरूलाई कुल पूजा अर्थात उनीहरूको तिहार मनाउन यो 40,000 रुपैयाँले ठूलो सहयोग गर्नेछ। जाडो मौसममा सहयोग जुटाउन आएको प्रतिनिधि मण्डलले ल्याएको 40,000 रुपैयाँले यो बस्तीको भोक भने हट्ने छैन। करिब 200 राउटेहरू बसोबास गर्ने बस्तीमा लुगा फाटा र चामलको अभाव छ। सरकार उपलब्ध गराउने भत्ता उनीहरूसम्म पुगेको छैन। त्यसैले भत्ता नआउन्जेल अझै केही दिन अभावको जिन्दगी बाँच्नेछ जंगलभित्रको यो पृथक बस्तीले। 40,000 रुपैयाँ पाएपछि कुल पूजा मनाउन सजिलो भएको छ जंगलभित्रको राउटे बस्तीलाई। तर सरकारी भत्ता नआइकन उनीहरूको भोक टर्ने छैन। 200 भन्दा बढी राउटेलाई 40,000 रुपैयाँले कति दिन थेक्छ? सरकारले राउटेहरूको भत्ता बढाइदिएको थियो जतिखेर उनीहरू प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेट्न राजधानी आइपुगेका थिए, तर भत्ता उनीहरूसम्म पुगेन। सरकारले सामान्य प्रतिबद्धता पनि पूरा नगरेकोमा दुःख मानिरहेका छन् राउटेहरू। प्रसंग जोड्नेछौँ विश्रामपछि। दर्शकवृन्द, देश गणतान्त्रिक भएपछि राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई राउटेका प्रतिनिधिले भेट गरे। जंगलका राजा अर्थात् राउटेका मुखियाले देशका राष्ट्रपति, प्रधानमन्त्रीलाई आफ्नो समस्याहरू पोखे। तत्कालीन सरकारले भत्ता दिने र सहयोग गर्ने प्रतिबद्धता जनायो। अब भोकमरी खेप्नु पर्ने छैन, भत्ता पाइनेछ भन्दै मक्ख परे राउटे समुदाय र जंगल फर्किए। तर प्रतिबद्धताहरू पूरा भएको छैन। राउटेको बस्तीबाट अभाव हटिसकेको छैन। नेपालको एक मात्र र अन्तिम घुमन्ते जाति राउटे समस्याबाट घेरिरहेको छ। राउटे बस्तीमा यतिखेर खाद्यान्नको अभाव छ र राउटेका बालबालिकाहरू भोक भोकै छन्। अझ राउटेहरूको तिहार समेत नजिकै आउँदैछ। यस्तो बेलामा राउटेहरूको बस्तीमा सरकारले प्रतिबद्धता गरेको भत्ता समेत पुगेको छैन।
करिब 2.5 वर्ष अघि राउटेहरूले काठमाडौँमा एउटा आश्वासन पाएका थिए। राउटेहरूलाई दिने भनिएको मासिक 500 रुपैयाँको भत्ता बढाउने आश्वासन दिएका थिए तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले।
सुरु गरौँ, बढाउने तपाईँहरूले, मैले वचन दिएँ बढ्छ तपाईँको पैसा कि हामी मन्त्रीमण्डलले सल्लाह गर्नुपर्छ। म चाहिँ बढाउने भनेर प्रस्ताव लान्छु त्यहाँ र तपाईँ बढ्छ, पैसा बढ्छ तपाईँहरू के तपाईँहरूले चाहिँ जनसंरक्षण गर्नुपर्ने, सहयोग गर्नुपर्ने जातिले किन नगर्ने हामीले? त्यो ठुलो रकम पनि होइन, त्यति हामी बढाउँछौँ, बरु कसरी लिने तपाईँले मिलाउनुहोस् कि।
भत्ता बढ्ने खबरसँगै खुसी थिए राउटेहरू र त्यही सन्देश लिएर उनीहरू जंगल फर्किए। भेरी, राप्ती र सेतीको जंगललाई बास बनाउने यी राउटेहरूका करिब 60 परिवारलाई नियमित भत्ता उपलब्ध गराउनु सरकारलाई त्यति ठूलो आर्थिक बोझ त पक्कै थिएन। तैपनि किन नियमित छैन राउटेको भत्ता? डाक्टर बाबुराम भट्टराईले आफ्नो राउटे प्रतिको प्रतिबद्धता पूरा गर्न नपाउँदै सरकार छाड्नु पर्यो। राउटेले सिंहदरबार आएर भेटेको सरकार र पछि बनेको सरकारलाई समेत राउटेहरूले गत वर्ष नै सन्देश पठाए, हाम्रो भत्ता पठाइदेऊ भन्दै।
यो राउटेको भत्ताको लागि भोकमारी छ, उही जाडो छ, वन नाङ्गो छ भनिकन राउटेको भत्ता पठाइदिनु होला, 15 गते चाहिन्छ भनिकन भनिदिनु होला है नेपाल सरकार।
हजुरको बस्तीमा चामल छैन?
हाम्रो राउटेको बस्तीमा चामल छैन, भोको छैन, भोको छ, खानेकुरा छैन। भत्ता आइपुग्यो भने खाने खर्च बजारबाट ल्याउला, पूजा मनाउला, खसी पनि ल्याउला, कपडा पनि ल्याउला, भत्ता आयो भने। को को नेता भन्नु र प्रचण्ड, बाबुराम भट्टराई, गिरिजा प्रसाद कोइराला, रामबरन यादव, यो गिरिजा प्रसाद कोइराला, त्यो महादेव नेपाल कमार, यो महादेव कमार नेपाल।
वर्षभरि बेखबर जस्तै रहने राउटेहरू यो समयमा खर्च जुटाउन साँच्चीकै व्याकुल छन्, किनकि राउटेहरूको कुल पूजा नजिक आउँदैछ। कुल पूजा मनाउन धौधौ हुन थालेपछि राउटेहरूले सम्झिए सरकारको पुरानो बाचा र आफ्नो भत्ता। राउटे मुखिया ऐनबहादुर आफ्नो सानो झुण्ड लिएर अहिले खर्च जुटाउने अभियानमा हिँडेका छन्। सुर्खेत हुँदै दाङ झरेका राउटेहरूले खर्च जुटाउन आफ्ना हस्तकलाका सामग्रीहरूको बिक्री वितरण गर्न बजार घुम्दैछन्। भत्ता नियमित बनाइदिन राउटेहरूले दाङको जिल्ला प्रशासन कार्यालय मार्फत आग्रह समेत गरे।
माथि पनि लेखेर म पठाइदिन्छु, उहाँ माथि पनि म लेखेर
काठमाडौँ त्यहाँ पनि पठाइदिन्छ। त्यो होइन, अहिले तिहार मनाइदिएला हामी यहाँ भएको साबु।
गजबले मनाइन्छ, चिन्ता नगर्नु। माथि पनि म लेखेर पठाइदिन्छु, राउटेहरूको चाहिँ भत्ता पठाउनु पर्यो भनेर लेखेर पठाइदिन्छु।
सरकारले स्थायी बसोबास मिलाइदिने आश्वासन दिँदा समेत राउटेहरूले अस्वीकार गरेका थिए, हामी जंगलमै बस्न मन पराउँछौ भन्दै। सायद त्यही भएर होला सरकारले पनि राउटेको संरक्षण पनि होस् अनि केही राहत पनि मिलोस् भनेर भत्ता घोषणा गरेको। खोइ त राउटेसँग गरेको बाचा पूरा गरेको। राउटेहरू दाङ बजारमा घुम्दा र सरकारी कार्यालयहरूमा आफ्नो भत्ताको बारेमा गुनासो गर्दा गर्दै 40,000को सहयोग राशि त जुटाए, तर उनीहरू आग्रह गरिरहेका छन् हाम्रो भत्ताको कुरा उठाइदिनुहोस् है भन्दै। नजिक आएको कुल पूजा टार्नको लागि सहयोगले गदगद छन् मुखिया ऐनबहादुर। अहिलेसम्म सरकारले कबुल गरेको भत्तालाई नै सबैभन्दा ठूलो कमाई ठानेका राउटेहरूमाथि सरकारले जालझेल नगरोस्, किनकि सरकारका धेरै कुरा थाहै नपाउने राउटेहरूलाई गहिरो नकारात्मक छाप पर्न सक्छ। यही आकाशमुनि रहेका राउटे पनि नेपाली नागरिक नै हुन्। नेपाली नागरिक भएकै कारण राउटेहरूले वर्तमान सरकारलाई आग्रह सहितको सुझाव समेत दिएर गए।
माधव सरकारले मन्त्रीज्यूलाई छिट्टो भत्ता पठाइदिनु होला, छिट्टो सरकार गराउनु होला, प्रधानमन्त्री चुनाउनु होला, ठिक्कै राउटेको लागि साथ पनि पाउनु होला, राउटेको लागि रासन पानी चाहिँ खाद्यान्न पनि खिलाउनु होला छिटो।
जाँदा जाँदै राउटेले दिएको सुझाव सरकारले छिटो पालना गरोस्।
तिरो तिरेर खेतीपाती गरेर बस्नुलाई अपराध ठान्ने एक पुराना र अनौठा जाति हुन् राउटे। सेती, भेरी र राप्ती अञ्चलका पहाड भिर उनीहरूको बस्ती हो। एक फिरन्ते जाति, निष्फिक्री जीवन। राउटे बस्ती र राउटेको जीवनशैली देखाउनेछौ एकैछिनको विश्रामपछि। नमस्कार, यो खबरभित्रको खबर हो। म सुमन गिरी। दर्शकवृन्द, एउटा जंगलभित्रको आवाज सिंहदरबारलाई सुनाउँदैछौ यो श्रृङ्खलामा। केही दिन अघि त्यो जंगलमा बैठक बस्यो। बैठकले एउटा प्रतिनिधि मण्डल सहरतिर पठाउने निर्णय गर्यो आफ्ना मागहरूसहित। जंगलभित्र बसेको त्यो बैठकको माग सामान्य छ, चामल, लुगाफाटा र बोका। राउटे बस्तीको चर्चा गरिरहेका छौं यो श्रृङ्खलामा। राउटे बस्तीमा फेरि खाद्यान्न अभाव भएको छ। देशभर तिहार पर्व सकिसक्यो, तर राउटेहरूको तिहार आउन केही दिन बाँकी छ। उनीहरू कुल देवतालाई बोका बलि चढाएर मासु भात खाई तिहार मनाउँछन्, तर तिहार मनाउन राउटेहरूसँग पैसा छैन, खाद्यान्न र लुगा फाटोको अभाव छ। त्यसैले राउटे बस्तीबाट एउटा प्रतिनिधि मण्डल सहयोग खोज्दै सहर पस्यो। सरकारले प्रतिज्ञा गरेको भत्ता नपाएपछि फेरि अभावमा राउटे बस्ती सहयोग माग्दै सहर पसे।